ज्योतिष साथी युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक नमस्कार छ। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गौतम। अहिले माघ महात्म्य चलिरहेको छ। यो माघ महात्म्यको अवसरमा हामीहरूले हजुरहरू सामु नियमित रूपमा श्री स्वस्थानी ब्रत कथा लिएर उपस्थित भइरहेका छौँ। यसै क्रममा आज हामी हजुरहरू सामु श्री स्वस्थानी ब्रत कथाको दोस्रो अध्याय लिएर उपस्थित भएका छौँ। सबैभन्दा पहिला कथाको आरम्भमा हामीहरूले श्री स्वस्थानी व्रतको उपासनाका लागि श्री स्वस्थानीको स्तुति गान गाउँछौँ, प्रार्थना गर्दछौँ अनि मात्रै हामी कथाको आरम्भ गर्दछौँ। यं ब्रह्मा वरुरेन्द्र रुद्र मरुतस्तुन्नंस्त देवस्तवै वेदै साङ्गपदो करुपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्तं योगिनो यस्यन्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दन चलचितु जलबपु शुक्लां ब्रह्मालिका मालालङ्कृतकुण्डला प्रविलसना मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाधरा वाग्देवी भजनं भुजे वसतु मे त्रैलोक्य माता चिरम्। मूकं करोति वाचालं पङ्गुलं लङ्घयते गिरं यत्कृपा परं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृतं नरो चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्री स्वस्थानी परमेश्वरी की जय। अतः द्वितीय अध्याय। हे मुनि, अघि यो संसार जलमय छँदा विष्णु भगवानका नाभिबाट सहस्रदल कमल उत्पन्न भयो र त्यस कमलमा बसी ब्रह्मा सृष्टि गर्ने विचार गर्दै थिए। त्यही अवसरमा विष्णु भगवानको कानेगुजीबाट उत्पन्न भएका अत्यन्तै पराक्रमी मधु र कैटभ नाम गरेका दुईवटा वीर उत्पन्न भए। ती दैत्यले जलमय संसारमा कहाँ के छ भनेर घुम्दै खोज्दै ब्रह्मा बसेको स्थानमा पुगी कमलको डाँठ समातेर माथि गई हेर्दा ब्रह्माजीलाई देखेर उनलाई खसाल्न तयार भए। त्यो देखेर डराएका ब्रह्माले योगमायाको आराधना गरेर योगमाया प्रकट भइसकेपछि ब्रह्माले हे ईश्वर, विष्णुलाई जागा गराइदिनुहोस् भनेर उनले ब्रह्माको कष्ट बुझी विष्णु भगवानलाई जागा गराइदिनु भयो। भगवान जागा भएर हेर्दा ती मधु र कैटभलाई देखि तत्काल युद्ध गर्न अघि सरे। दिव्य 5000 वर्षसम्म जलमय युद्ध भयो, तर हार जित भने कसैको हुन सकेन। अनि विष्णुले हे दानव, तिमीहरू अत्यन्तै पराक्रमी रहेछौ, म प्रसन्न भए, इच्छा भएको वर माग भन्दा ती अहङ्कारी मधु र कैटभले भन्न थाले कि हे विष्णु, यस युद्धमा हाम्रो जित भयो, तिमीले हार्नेले हामीलाई के दिन सक्छौ र? बरु तिमीलाई इच्छा लागेको वर हामीसँग माग। दैत्यको यस्तो अभिमानपूर्ण कुरा सुनिसकेपछि भगवान विष्णुले भन्नुहुन्छ, पहिले बाचा गर अनि म वर माग्दछु। अनि दानवले भन्न थाल्छन् कि तिमीले जे मागे पनि अवश्य हामीले दिनेछौँ भन्ने बाचा गरेपछि विष्णु भगवानले अरू वर के माग्नु, ती दुवैलाई म मार्दछु, मेरो हातबाट मर भनेको सुनि मधु र कैटभले भनेछन्, हे विष्णु, तिमी छलिरहेछौ, कपट गरेर वर माग्यौ, बाचा हारेको हुनाले हामीले तिम्रो बाचा पुरा गर्दछौँ। अब के गर्ने भनी विचार गर्दा सारा संसार जलमयदेखि भने, हे विष्णु, हामीलाई जल नभएको स्थानमा मार। दैत्यका यस्ता कुरा सुनि भगवान विष्णुले आफ्नो काखमा राखेर सजिलैसित दुवै मधु र कैटभलाई मारे। तिनै दैत्यको बोसो शीतकालमा तुषारोको पानी जमे झैँ समुद्रको जलमा जमेर पृथ्वी भइन् र मासुले पर्वत र हाडले पत्थर उत्पन्न भयो। यो देखेर ब्रह्माले संसार सृष्टि गर्न भने पहिले 14वटा भुवन सृष्टि गर्नुभयो। ती 14वटा भुवन कुन कुन हुन् भने भूर्लोक, भुवलोक, स्वर्गलोक, महलोक, जनलोक, तपोलोक, सत्यलोक। यी माथिका लोक हुन् भने अतल लोक, तलातल लोक, वितल लोक, सुतल लोक, महातल लोक, रसातल लोक र पाताल लोक, यी 14वटा लोकहरू हुन पुगे। यति तलका जम्मा चतुर्दश भुवन र द्वीपहरूको पनि सृष्टि गर्नुभयो। ती द्वीपहरू कुन कुन हुन् भन्दाखेरि जम्बुद्वीप, पक्षद्वीप, सालमनी द्वीप अनि कुशद्वीप, क्रौञ्चद्वीप, शाकद्वीप र पुष्कर द्वीप। त्यसपछि सात समुद्रको पनि सृष्टि गर्नुभयो। क्षार समुद्र, सुरोध समुद्र, इक्षुरोध समुद्र, धृतरोध समुद्र, दधिमण्डोद समुद्र, क्षीरोद समुद्र र शुद्धोद समुद्र। जम्बुद्वीप क्षारोद समुद्रले वेष्टित भएको छ, त्यहाँ अग्निद्र नाम गरेका राजाले राज्य गर्दछन्। त्यसैगरी पक्षद्वीप चाहिँ इक्षु सार समुद्रले वेष्टित भएको छ, त्यहाँ यक्षजिह्व नाम गरेका राजाले राज्य गर्दछन्। सालमनी द्वीप चाहिँ सुमेर नाम गरेको समुद्रले वेष्टित भएको छ, त्यहाँ यज्ञबाहु नाम गरेका राजाले राज्य गरिरहेका छन् भने कुशद्वीप घृतोत समुद्रले वेष्टित भएको छ, त्यहाँ हिरण्यरेता नाम गरेका राजाले राज्य गर्दछन्। क्रौञ्च द्वीप क्षीरोद समुद्रले वेष्टित भएको छ, बेरिएको छ, त्यहाँ धृतपृष्ठ नाम गरेका राजाले राज्य गरेका छन् भने शाका द्वीप दधि मण्डोद नाम गरेको समुद्रले बेरिएको छ, यहाँ मेधातिथि नाम गरेका राजाले राज्य गर्दछन्। पुष्कर द्वीप शुद्धोद नाम गरेको समुद्रले वेष्टित भएको छ, त्यहाँ वितिहोत्र नाम गरेका राजाले राज्य गर्दछन्। जम्बुद्वीपको विस्तार 4 लाख कोस छ भने यसको आकार कमलगट्ट जस्तै छ। यसमा 9-9 हजार योजनका 9वटा खण्ड छन्। यस प्रकार सृष्टि गरिसके र अष्ट पर्वतको सृष्टि गर्न पुगे। ती अष्ट पर्वत कुन कुन हुन् भनेदेखि सुमेरु पर्वत, गन्धमादन पर्वत, कैलाश पर्वत, हिमालय पर्वत, त्रिकुट पर्वत, यसैगरी चित्रकूट पर्वत र चन्द्रावन्त पर्वत अनि चन्द्राकूट पर्वत। त्यसपछि प्राणी सृष्टि गर्दा भए र भनेर महादेवको तपस्या गरेर दिव्य 12,000 वर्ष कठोर तपस्या गरिसकेपछि महादेव प्रकट भएर, हे ब्राह्मण, तिम्रो तपस्या देखेर म खुसी भए, के वर माग्दछौ माग भनेर भन्नुभयो। यति कुरा सुनिसकेपछि ब्रह्माले अनेक उपचारले शिवको पूजा गरी स्तुति गर्न लागेर, हे ईश्वर, आफैले अनेक ब्रह्माण्डको रचना गरी आफ्नै मायामा भुलिरहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। एक मूर्तिबाट तीन मूर्ति बन्न सक्ने ब्रह्मा विष्णु शिव भएका यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न शेष र शारद नाम गरेका नागहरूले त सक्दैनन् भने म कसरी गर्न सकुला र हजुरका कृपाका कारणले आजसम्मको सृष्टि आरम्भ गरेको छु। हजुरकै कृपाले द्वीपहरू सृष्टि गरे, समुद्र पर्वतहरूको पनि सृष्टि गरे, अब प्राणीको सृष्टि गर्न सकौँ यही वरदान दिनुहोस् भनी बिन्ती गरे। ब्रह्माजीको प्रार्थना र आग्रह बुझिसकेपछि महादेवले आज्ञा गर्नुहुन्छ, हे ब्राह्मण, हामी प्राणी सृष्टि गर्न सके भनी वरदान दिनुभयो र अनि ब्रह्माले महादेवलाई दण्डवत गरी प्राणी सृष्टि गर्न सुमेरु पर्वतमा गएर पहिले शिवलोक, विष्णुलोक, ब्रह्मालोक, उमालोक, स्कन्दलोक र अनेकन लोकहरूको सृष्टि गरे। तिनमा सबभन्दा माथि सत्यलोक सृष्टि गरे अनि सुमेरु पर्वतको पूर्व दिशामा अमरावती, आग्नेय कोणमा शुद्धावती, दक्षिण कोणमा यमपुरी र नैऋत्य कोणमा कृष्णावती, यसैगरी पश्चिम दिशामा श्रद्धावती, ईशान कोणमा यशोवती नामका पुरहरू पनि रचना गरे। यसपछि स्थावर जङ्गम सृष्टि गरेर अनि प्राणी सृष्टि गर्ने इच्छा भयो। मनले चिताउन साथ कश्यप प्रवृत्ति 100 ऋषि सृष्टि भए। त्यही सुनेर अगस्त्य मुनिले भने, हे कुमारजी, हजुरको वचन रूपी अमृतले मेरो कान रूपी जिब्रोले बराबर पिउन मान्दैछ, आनन्द लिइरहेकै छ। अब देव, दानव, पशु, पंक्षी, मनुष्यको सृष्टि कसरी भयो यो पनि सुन्ने इच्छा छ। मुनिको इच्छा जानेर कुमारजीले आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कश्यप ऋषिका अदिति, दिति, दनु, कारा, घोरा, सिंहिका, क्रोधा अनि प्राधा, वशिष्ठा, विनता, कपिला अनि क्रद्रु र मनु जस्ता स्त्रीहरू थिए। अर्थात् दितिका गर्भबाट हिरण्यकश्यप आदि दैत्यहरू जन्मे, अदितिका गर्भबाट चन्द्र सूर्य नाम गरेका 33 कोटी देवताहरू जन्मिए, दनुका गर्भबाट दानवहरू जन्मिए भने कारा घोराका गर्भबाट गन्धर्वहरूको जन्म भएको थियो।
सिंहिकाको गर्भबाट राहुको जन्म भयो अनि त्यसैगरी प्राधाको गर्भबाट उर्वशी आदि अप्सराहरूको जन्म भएको थियो। यसैगरी क्रोधाका गर्भबाट क्रोध जन्मियो, मनुका गर्भबाट ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र गरी चार थरी मनुष्यहरू जन्मिए। बलिष्ठा र विनताका गर्भबाट अरुण, गरुड अनि सम्पाति, मयूर, कोकिल, चखेवा, जीव सञ्जीव अनि मुनिया, धोबिनी, राजहंस आदि नाम गरेका पंक्षीहरूको जन्म भयो। कोपिलाका गर्भबाट कामधेनु, सिंह, शार्दुल, बाघ, हात्ती, घोडा, मृग, जरायो, गैँडा, खरायो आदि गरिएका पशुहरूको जन्म भयो भने कद्रुका गर्भबाट शेषनाग, अनन्तनाग, पद्मनाग, बासुकीनाग, कुलिननाग, कर्कोटनाग अनि तक्षकनाग र शङ्खनाग जस्ता विभिन्न अष्टनागहरूको जन्म भयो। यसरी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अप्सरा, नाग, मनुष्य, पशु पंक्षीहरूको सृष्टि भएकोदेखि ब्रह्माले यिनीहरूलाई खाने आहार धान, जौ, तिल आदि अनेकन अन्नहरू, फलहरू र फूलहरूको पनि सृष्टि गर्नुभयो। हे मुनि, यो मैले अत्यन्तै संक्षेपमा भने, अरू पुराणबाट विस्तारमा सुन्न सक्नेछौ। यो सृष्टिका कुरा सुनाए। अब के सुन्ने इच्छा छ भन भन्दा अगस्त्य मुनि भन्नुहुन्छ, हे कुमार, कुन कुन भुवनमा कुन कुन देवता छन्, दिक्पाल कसरी भए, यो सुन्ने इच्छा छ। त्यति सुनिसकेपछि कुमारजीले आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कैलाश भुवनमा महादेव हुनुहुन्छ, वैकुण्ठ भुवनमा विष्णु भगवान हुनुहुन्छ, सत्य भुवनमा ब्रह्मा हुनुहुन्छ, उमा भुवनमा पार्वती हुनुहुन्छ, स्कन्द भुवनमा म आफै छु। धूम्र भुवनमा धूम्र ऋषि हुनुहुन्छ भने नैऋत्य भुवनमा अन्य ऋषिहरू छन्। यति भुवनका कुरा कहे, अब दिक्पाल भएका कुरा भन्दछु। त्यो ऋषिका छोरा इन्द्र हिमालयमा गई धेरै कालसम्म कठोर तपस्या गरे। महादेव प्रसन्न भएर हे इन्द्र, तिम्रो तपस्याले म प्रसन्न भए भनी वरदान दिए। यसैगरी अमरावतीको अधिपति र पूर्व दिशाको दिक्पाल बनाएर पठाए। फेरि एउटाले गई उसै गरी तपस्या गर्दा महादेव प्रसन्न भएर अग्नि नाम राखी अग्निकोणको दिक्पाल बनाई शुद्धवतीको अधिपति गनाएर पठाउनु भयो। फेरि अर्कोले गई त्यसै गरी तपस्या गरेर महादेव प्रसन्न भएर यम नाम राखी दक्षिण दिशाको दिक्पाल बनाएर यमपुरीको अधिपति गराएर पठाउनु भयो। यसै गरी फेरि अर्काले गएर त्यसै गरी तपस्या गर्यो र महादेव खुसी भएर निऋति नाम राखेर नैऋत्य कोणमा दिक्पाल र कृष्णावतीको अधिपति गराएर पठाए। फेरि अर्काले यसै गरी तपस्या गरे पश्चात महादेव प्रसन्न भएर वरुण नाम राखी पश्चिम दिशाको दिक्पाल र श्रद्धावतीको अधिपति गराएर पठाए। फेरि 49 वायुले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भएर वरदान माग्दा ती वायुले हामी 49 जना एक हुन सकौँ, हामीलाई कोही नदेखुन्, केवल शब्द मात्र सुन्न सकुन्, बलमा पनि कसैले जित्न नसकुन् भनेर वरदान मागे। यस्तो माग्दा महादेवले तथास्तु भनेर वरदान दिए। वायु नाम राखी वायव्य कोणको अधिपति गराएर पठाए। फेरि एउटाले गएर तपस्या गर्यो र महादेव खुसी भएर कुबेर नाम राखी उत्तर दिशाको दिक्पाल र अलकापुरीको अधिपति गराएर पठाए। फेरि यसै गरी अर्काले तपस्या गर्यो र महादेव प्रसन्न भएर विश्वकर्मा नाम राख्नुभयो र ती विश्वकर्मालाई ईशान कोणको दिक्पाल बनाएर यशोवतीको अधिपति बनाएर पठाउनु भयो। हे मुनि, यति दिक्पाल भएको कुरा कहे, अब के सुन्ने इच्छा छ भन। कुमारको यस्तो वचन सुनि अगस्त्य मुनि भन्नुहुन्छ, महादेव र सतीदेवीको विवाह भएको र सतीदेवी मर्दा उत्पन्न भएको र फेरि सतीदेवी महादेवकी पत्नी कसरी भइन्, कस्तो कारणले उनको मृत्यु भयो, यो सबै विस्तारले आज्ञा होस् भन्दा मुनिको यस्तो इच्छा जानी प्रसन्न भएका कुमारले यो कुरा तेस्रो अध्यायमा वर्णन गर्नेछु भन्नुभयो। इति श्री स्कन्द पुराण केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायाम दिक्पाल वर्णन नाम द्वितीय अध्याय। हरे नमः। श्री स्वस्थानी ब्रत कथाको अन्त्यमा वक्ताले श्री स्वस्थानी ब्रत कथा समापन गरिसकेपछि वक्ताले विशेष गरी श्री स्वस्थानी भगवतीको स्तुतिगान गाउनु र श्रोतागण र वक्ता सबैले चन्दन अक्षता पुष्प लिएर हात जोडेर यो स्तुतिगान सामूहिक रूपमा गाउनु।
उपनयतु मंगलं वः सकल जगत मंगलालय श्रीमान दिनकरण किरण निबोधित नवन लीन निवेक्षणः कृष्णः। काले व्रसतु प्रजन्यं पृथिवी ससशालिनी देशोऽयं क्षेवरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निधना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र तत्रैव च द्वार कथा प्रसंग। या कुन्देन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिः देवैः सदा वन्दिता सामं पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत। स्तुतिगान पछाडि चन्दन अक्षता पुष्प श्री स्वस्थानी व्रतकथाको पुस्तकमा राखेर सबैजनाले श्री स्वस्थानी व्रतकथाको पुस्तकलाई दण्डवत गर्नु।